बासमती ग्रुपको पृथक प्रस्तुति।
बासमती साहित्य श्रृङ्खला, कविता,
गजल,
मुक्तक, हाइकु र विविध सिर्जनाको
साझा बगैँचा।
Basmati, the best YouTube channel.
For rock to Basmati Group.
नमस्ते। आज वैशाख 12 गते, 2072 साल वैशाख 12 गते आजकै दिन विनाशकारी भूकम्प गएको थियो। त्यसकै यादमा लेखिएको एउटा कविता वाचन गर्छु, भूकम्पको धक्कामा। आयो टप्प टिप्यो लगेर गयो, रोकेन कसैले छेकेन कसैले, हल्लाउँदै भत्काउँदै आयो र लग्यो सबै थोक अनि दुःख दियो। बनायो उस्तै बन्यो मान्छे, हालविहीन आङविहीन घरबारविहीन भयो। एक कट्टा चामल र पालको साथमा बाँच्न सिकायो। शीतको थोपा तप्प चुहिन्छ र सुत्न पाउँदैन बालक अनि झल्यास्स बिउजन्छ र भन्छ, आमा पानी पर्यो, जाडो भयो। छोरा रुन थाल्छ आमा भन्दै, आमा दुखी हुन्छ चिच्याहाट सुन्दै र भन्छे, छोरा सुत बा सुत। एका देशमा राजा थियो, एका देशमा रानी थियो भन्दै राजा रानीको कहानी सुनाउँछे र धिक्कार्छे आफैलाई विगत फर्कँदै। घण्टाघरको घडीले आफ्नो दिशा पछ्याइरहेछ, तर आकारविहीन चोटका भारीले असिनाका विशाल ढिस्का बनी भिरको बाटोमा घोच्याइरहेछ। आमाको लाख कोसिस व्यर्थ छ, आमाको लाख कोसिस व्यर्थ छ, मान्दैन छोरा बाबिहीन छ। पूजनीयको यादमा विगतका पाना पल्टाउँदै आगतको बारेमा के गर्ने ठुलो दुविधामै छ। घरबारविहीन ती परिवार, घरमुलीविहीन ती रजबार, सहाराविहीन कसैकी आमा अर्धमृत छ, कान्छो छोरा भूकम्पको धक्कामा। अब देख्दैन भविष्य ऊ, तर राहतमा उसको साहस आउँछ। फेरि एक चामल अरू केही छैन, त्यो निराश मुहार दालको आशमा छ। छोराको आशमा पिँढीमा छिन् आमा, नआउँदा छोरो आशविहीन हुन्छन् र फेरि विगत सम्झिन्छन् अनि आफ्नो भाग्य खोटो तुल्याउँदै आफैलाई धिक्कार्छन्। धन्यवाद।
Basmati, the best YouTube channel.
For rock to Basmati Group.